फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। तपाईहरुलाई कस्तो के लाग्छ मेरो भिडियोहरू प्लिज कमेन्ट गरेर भनिदिनु होला। अनि आजको चाहिँ के छ मेरो प्लान भने, आज चाहिँ मेरो हस्बेन्डले मोमो खाऊँ भन्नुभयो, अनि त्यहाँबाट मैले चाहिँ मेरो हस्बेन्डलाई प्र्याङ्क गरौँ भनेर सोच्दैछु हो। उहाँ चाहिँ मेरो हस्बेन्ड नानी हेर्नु हुँदैछ, अनि मेरो यो प्र्याङ्क भिडियोको बारेमा मेरो हस्बेन्डलाई केही पनि थाहा छैन। म चाहिँ उहाँलाई मोमोमा भित्र के के स्टफिङहरू हालेर उसलाई प्र्याङ्क गर्नु आँटेको, उसको चाहिँ कस्तो रियाक्सन हुन्छ हेरौँ ल। अनि तपाईहरु स्किप नगरिकन हेर्नु ताकि उसको रियाक्सन क्याप्चर गर्न सकौँ।
सो गाइस, मैले चाहिँ यहाँ त्यो मोमोको किमासँग अलिकति अब हरियो खोर्सानी दुई तिनवटा काटेर हालिदिएको छु नि त, उसलाई चाहिँ एकदमै पिरो खानु सक्नुहुन्न हो, त्यही भएर। अनि यहाँ चाहिँ फेरि मैले कागती हालिदिएको छु। अब चाहिँ म डाइरेक्ट तपाईँहरूलाई मुकबाङमा भेट्छु, नभए फेरि उसलाई डाउट हुन्छ नि त त्यसलाई।
हेलो गाइस, तपाईहरुलाई फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले घरमा मोमो बनाएको थिएँ, त्यही भएर मैले चाहिँ मुकबाङ गरौँ भनेर सोचेँ है। यो मोमो चाहिँ मेरो हस्बेन्डको फरमाइसमा आज लौकाको मोमो खाऊँ भन्नुभयो नि त, त्यही लागि मैले चाहिँ मोमो बनाइदिएको छु। सो च्यालेन्जहरू त केही पनि होइन, हामी यस्तो नर्मलै खान्छौँ है मुकबाङ गरेको। सो हामी चाहिँ आफ्नो डिनर है, डिनरै भनौँ अब बेलुका खाँदैछौँ, स्टार्ट गर्छौँ, तपाईँहरू हेर्नुहोस् है। सो किप वाचिङ, हामी चाहिँ खान्छौँ, स्टार्ट गर्छौँ, हाम्रो मोमोहरू इन्जोय गर्छौँ। लु अचार खाएको, अचार पनि मैले चाहिँ डेन्जर पिरो हालेर बनाएको छु। हालिदिउँ हजुरलाई? हुन्छ?
हुन्छ, ठिकै छ।
अनेस्ट रिभ्यू दिनु है कस्तो भयो भनेर है।
दामी भएको छ।
दामी भयो? मिठो भएछ है। अचार कस्तो भयो त?
दामी, पिरो पिरो भएको छ।
पिरो त पिरै बनाएको।
घिउ अलि स्वाद दामी आएको छ।
उहाँले चाहिँ घिउ हालिदिनु भनेर घिउ पनि हालिदिएको छु है मैले मोमोमाथि चाहिँ। घिउ हालेको मोमो चाहिँ कस्तो हुँदो रहेछ हौ? मलाई चाहिँ थाहा छैन, म एउटा खानु पऱ्यो घिउ हालेको मोमो।
हुन्छ।
उसले चाहिँ मैले घिउ हालिदिएको नि त, त्यो भएर है। मिठो हुँदो रहेछ दाइ। लौकाको मिठो मोमो पनि मिठो हुन्छ त नि। म चाहिँ पहिला लौकाको मोमो खानु मन पर्थेन क्या।
यहाँ चाहिँ म कतिखेर त्यो मोमो आउँछ भनेर वेट गरिरहेको थिएँ, त्यसमा चाहिँ मैले प्र्याङ्क गरेको थिएँ नि त है, तर त्यो मोमो आएकै थिएन। म चाहिँ पुरा वेट गरिरहेको थिएँ उसको रियाक्सन हेर्नुलाई।
यो मोमो भएर चाहिँ कोक भएन भने चाहिँ अधुरो लाग्छ मलाई चाहिँ खाना एकदमै।
हजुरभन्दा छिटो मै खाँदो छु त।
म त आरामले खाएको नि, छिटो खान थाल्यो भने त एकछिन एक गाँसमा खतम हुन्छ।
होइन, मैले पनि आरामले नै खाएको हो, त्यस्तो छिटो चाहिँ खाएको होइन कि। हजुरको मोमो सेलायो?
ठिकै छ।
मेरो चाहिँ अगाडि निकालेको मक्टु हो नि त, हजुर पछाडि भयो नि त, हजुर तातो हुनुपर्ने। म चाहिँ झोल बनाएर खाने, टिस्यु पनि ल्याउनु बिर्सेछु म त।
यति खाएको गरम भयो शरीरले। म चाहिँ खोर्सानी खाइछु,
खोर्सानी खाएछु।
मोमोमा चाहिँ खोर्सानी थियो, मोमोभित्र खोर्सानी थियो क्या।
कसले भन्यो?
हो त, पुरा खोर्सानी चबायो हरियो खोर्सानी। सरी,
तिमीहरूको पुरा डेन्जर। कहाँबाट खोर्सानी पऱ्यो हजुरलाई चाहिँ?
मोमोभित्रै खोर्सानी
थिएन हौ।
त्यो कि कुरुम कुरुम भयो नि त पुरा।
हो र? पुरा पिरो भयो।
पसिना निक्लेसँग मजाले नि,
मैले चाहिँ हजुरलाई भित्र खोर्सानी हालेर प्र्याङ्क गर्नु पऱ्यो भनेको त।
त्यही खोर्सानी भयो त हालिदिनु मलाई। पुरा कुरुम कुरुम चबायो खोर्सानी मैले त।
तर भने जस्तो रियाक्सन चाहिँ आएन है हजुरको। पिरो भयो पुरा।
को कोले कन्ट्रोल गर्दैछ नि।
हजुरलाई थाहा थिएन, थाहा पाउनु भएन मैले खोर्सानी हालिदिएको।
यो अमिलो पनि हाल्नुहुन्छ।
ठिकै लास्टमा परेछ, नभए त शेष हुन्थ्यो हजुर।
कागती डल्लो हाल्छ त थाहा।
एउटामा खोर्सानी एउटामा कागती हालिदिएको थिएँ मैले।
तर ठिकै हो, किनकि पिरो पहिला आयो, कागतीले काट्यो क्या।
अब मेरो नानीले चाहिँ पुरा डिस्टर्ब गर्नु थाल्यो।
यहीँ रोक्छ है नानी त, आज चबाउनु थाल्यो नि त। के भयो?
आऊ त्यहाँ पछि गएर।